ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको पछिल्लो भूमिका दृष्टान्त हेरौँ। कुरा हो नेपाल विद्युत प्राधिकरणको। मन्त्रीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन अनेक प्रयास गर्दा पनि नसकेपछि उनको कार्यालयमै बसेर कब्जा गर्न कोसिस गरेका छन्। गत असोज 11 गते वर्षाले देशकै ठूलो 456 मेगावाट क्षमताको माथिल्लो जलविद्युत आयोजना पहिरोले क्षति गरेको थियो। घिसिङ त्यही आयोजनाको पुनर्निर्माणको अवस्था निरीक्षण गर्न गएका बेला यता खड्का भने उनको कार्यालयका कर्मचारी भेला पारेर निर्देशन दिइरहेका थिए। त्यति मात्र होइन, प्राधिकरणमा बेग्लै कार्यकक्ष बनाउन लगाएर आफै कार्यकारी सरह पद बहाली गर्न पुगेका थिए। मन्त्री प्राधिकरणको सञ्चालक समिति अध्यक्ष हुन्छन्। सञ्चालक समितिको काम कार्यकारी होइन। यस्ता निकायमा सम्पूर्ण कार्यकारी शक्ति र जिम्मेवारी एमडीमा निहित हुन्छ। एमडी अर्थात् कार्यकारी निर्देशकको पदमा कुलमान घिसिङ छन्। यदि मन्त्री खड्काकै शैली अपनाउने हो भने प्रधानमन्त्री कार्यालयभित्रै प्रधान न्यायाधीशदेखि सभामुख, उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष तथा विपक्षी दलका नेताको समेत कार्यकक्ष बनाउनु पर्ने हुन्छ, किनकि त्यहाँ संवैधानिक परिषदको सचिवालय छ र त्यसको सचिवको काम मुख्य सचिवले गर्छन्। त्यस्तै न्याय परिषदको सचिवालयमा कार्यकक्ष नै राखेर प्रत्येक दिन प्रधान न्यायाधीश बस्दैनन्, बैठकका दिन मात्र जान्छन् र बैठक सकिएपछि नियमित कार्यालय सर्वोच्च अदालत जान्छन्। यता जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू कम्तीमा 100वटा संयन्त्रमा अध्यक्ष र सदस्यका रूपमा बसेका हुन्छन्। त्यस्तै देशका प्रधानमन्त्री, अध्यक्ष, संरक्षक, संयोजक र कुलपति हुने संस्था त झन् कति छन् कति। ती प्रत्येकमा प्रधानमन्त्रीको कार्यकक्ष बनाउने हो भने देशको आधा विकास त्यसैमा खेर जान्छ होला। प्राधिकरणले जारी गरेको बिलमाथि छानबिन गर्न सरकारले बनाएको समितिको वैधानिकतामाथि नै कार्यकारी निर्देशक कुलमान घिसिङले प्रश्न उठाएपछि प्राधिकरणमै ऊर्जा मन्त्रीले आफ्नो कार्यकक्ष बनाएका हुन्। डेडिकेटेड र ट्रङ्कलाइनको विषयमा कुलमान घिसिङ र प्रधानमन्त्री ऊर्जा मन्त्रीबीच टसल परेको थियो।